New Light Media Nepal. Subscribe New Light Media Nepal.
होइन, यो सिङभरि यत्रो जुठो भएर छ। यति काम त ती बुढाबुढीले नि मलाई गर्न सकिहाल्थे नि। सबै थोकमा मेरो बाटो हेरेर कहाँ हुन्छ? मैले कति ठाउँमा भ्याउनु एक्लैले? होइन, के गर्दैछन् गर्न चाहिँ? हेर हेर, सासु ससुरा भनाउँदाहरूको ताल, दिउँसै लाटो कोसेरो जस्तो सुतिरहेछन् मलाई। यहाँ बुढाबुढी सुतिरहेछन्, म पल्लै कोठामा गएर फेर्छु। हेलो, पठाउ दाइ हो? अँ, मैले त्यहाँ लाइभ लोकेसन पठाइदिएको छु तपाईँको त्यो आइडीमा, तुरुन्तै यहाँ आइहाल्नु त।
भाउजू कहाँ जानुभयो भनेको त, को केटा मान्छे स्कुटी लिएर लिन आएको रहेछ, अनि पो हिँड्नु भएको रहेछ। पर्ख्नुहोस्, यो कुरा बुवा आमालाई नभनी कहाँ छोड्छु र?
छोरी त यतै होली नि। छोरी, ए छोरी।
हजुर, हजुर। किन बोलाउनु भएको आमा?
कहाँ गई थिइस् छोरी? अनि भाउजू खोइ त?
म पसलबाट दुध किनेर आउँदै थिएँ, भाउजू भर्याङबाट झर्नु हुँदै थियो। हजुरहरूलाई सोधेर जानुभएको होइन र?
होइन, गेट पनि बन्द छ, दुईचोटि घन्टी बजाइसकेँ, कोही आउँदैनन् त। बरु फोन पो गर्नु पर्यो। हेलो, तपाईँ कता हो र? गेट बन्द छ त। अनि बेल दिया नि कोही आउनु भएन। सरी भनेर हुन्छ? मैले हजुरलाई भनेर आएको होइन? अब म के गर्नु?
ल, के भयो र नानी? एक्कासी मुड अफ भयो जस्तो देख्छु त म।
होइन, होइन, त्यस्तो केही होइन। झन् साथीलाई भेट्न भनेर सासु ससुरालाई समेत नभनिकन आएको, ऊ त जरुरी काम परेर बाहिर निक्लेछ, भेटै भएन, त्यही भएर हल्का मुड अफ।
मलाई भन्न मिल्दैन होला, साथी मात्रै भनेर हुँदैनन्, कस्तो हुन्छन् कस्तो, के थाहा तिमीलाई?
त्यस्तो होइन क्या, मेरो एकदमै मिल्ने साथी हो, आज व्यस्त भएर बाहिर गएछ, बरु मलाई मेरै घरसम्म पुर्याइदिनु न है।
अँ, साँच्ची नानी, अघि तपाईँ निक्लिनु भएको आफ्नै घर हो त?
हो नि, त्यो त मेरो आफ्नै घर हो।
अँ, साँच्ची हजुरको घरमा चाहिँ को को हुनुहुन्छ नि?
को को हुनु र, त्यही सासु ससुरा र नन्द त हो नि।
अनि नानीको श्रीमान चाहिँ कता हो नि?
ए, मेरो श्रीमान, उहाँ त विदेश हुनुहुन्छ।
यिनको श्रीमान पनि विदेशमा रहेछन्। घर हेर्दा पनि भने जस्तो ठुलो दरबार जस्तो रहेछ। यिनलाई चाहिँ फसाउन पाए केही हुन्थ्यो।
के सोच्नु भएको? मलाई घर पुर्याइदिनु न, फेरि उहाँ सासु ससुराले देखि सुहाउँदैनन्।
हुन्छ नि त नानी, त्यसो भए म स्कुटी घुमाउँछु।
कति पैसा भयो?
भयो भयो नानी, अहिले पैसा पर्दैन। नानी आफै तनावमा देखिन्छौ। फेरि फेरि जानु पऱ्यो नि नानी।
पठाउ गर्नु पर्दैन, सिधै मलाई मेरो मोबाइलमा नम्बरमा फोन गरे हुन्छ।
हुन्छ नि त दाइ, म हजुरको नम्बर सेभ गर्छु नि त।
भुन्टेको बुवालाई भोक लागेर छटपट्टि भइसक्यो। त्यो बुहारी भनाउँथ्यो कहाँ मुन्टे के हो नि, बरु जे छ घरमा त्यही दिन्छु। यही कबिलो छ, यही बनाएर लगिदिन्छु। घरमा बुढाबुढी छन् भनेपछि अलिकति ख्याल विचार गर्नुपर्छ पर्दैन? म पनि बिरामी छु, सक्दिनँ। बुहारी भनाउँदिको औँस मात्रै हो। कहाँ मुन्टे के हो त्यसलाई। नानी, तँ यसो भाँडाकुँडा माझ्दै गर है, म भुन्टेको बुवालाई खाजा दिएर आउँछु। घरमा केही पाकेको भए पो ल्याउनु, अहिले जे छ त्यही खानुहोस् भुन्टेको बुवा। भन्दा तपाईँलाई रिस उठ्ला, आजभोलि हाम्रो बुहारीको चालमा ठिक छैन है भुन्टेको बाउ।
किन र भुन्टेकी आमा? बुहारीलाई धेरै शङ्का पनि गर्नु हुँदैन क्या।
ल अझै किन भन्नुहुन्छ? उतिखेर हिँडेकी बुहारी अहिलेसम्म अत्तो पत्तो छैन। हजुर पनि बिरामी, म पनि बिरामी, बुढाबुढीले के खाए कसो गरे केही मतलब छैन। म त अब यो सब कुरा फोनमा भुन्टेलाई भनिदिन्छु।
त्यसो गर्नु हुँदैन भुन्टेकी आमा, बुहारीलाई हामी आफैले सम्झाउँदा भइहाल्छ नि। यहाँको घरायसी कुराहरू छोरालाई लगाएर तनाव दिनु हुँदैन, ऊ आफ्नै कामको तनावमा हुन्छ।
त्यसो भनेर कहाँ हुन्छ र भुन्टेको बुवा? घरको कलह भनेको भुसमा सल्केको आगो हो, आगो। बेलैमा पानी हाल्न सके निप्छ, नत्र भने घरै सखा पार्छ। त्यसैले यो कुरा त फोनमा भुन्टेलाई भन्नै पर्यो। मोबाइल पो कता छ? छोरी, ए छोरी।
हजुर, किन आमा?
खोइ मेरो मोबाइल कहाँ छ? ले ले।
यही छ।
हेलो छोरा, तिमीलाई सन्चै छ? हेलो छोरा, एउटा कुरा नभनौँ भने पनि भन्नै पर्यो। हाम्रो बुहारीलाई आजभोलि के भएको छ कोनि? सानसानो कुरामा झर्किन्छे, रिसाउँछे। आज घरमा चुलो बलेकै छैन, बुहारी कहाँ हिँडी कहाँ हिँडी।
ए, मेरै कुरा मेरो बुढोलाई लगाइरहेछन्। अब यत्तिकै जाउँ भने त झन् झगडा गर्छन्। बरु पहिला लुगा चेन्ज गर्छु।
हाम्रो चाहिँ को छ र बाबु तिमीहरू बाहेक? एकचोटि सम्झाइदिएन है बुहारीलाई।
यस्ता सानातिना कुराहरू भुन्टेलाई नभनेकै भए हुन्थ्यो भुन्टेकी आमा। उसलाई आफ्नै कामको तनाव होला, परदेशमा हुने छोरालाई किन तनाव दिनु? आखिर श्रीमतीको कुरा श्रीमानलाई लाएर हुने चाहिँ के हो र? छोरो पो हाम्रो, श्रीमान त आखिर उसैको हो क्या र?
लु भो भो, यसै भनी भनी गरेर बुहारीले टाउकोमा टेकाउनु भयो, आज यो अवस्था आयो। हुँदा हुँदै घरमै केटो लिन आइसक्यो, अझ के के हुने हो? यस्तो हो त त्यसको संस्कार?
त्यो त हो नि भुन्टेकी आमा, तर बुहारीका कुरा छोरालाई नलगाऊ भनेको पो त।
मैले त्यस्तो के भनेको छु र? घरमै केटा लिन आउँदा त छोरालाई मैले भनेको छुइनँ। अझ मैले त्यो सुनाउने हो भने त छोराले के के पो गर्ने हो?
लु लु लु, सुनाए हुन्छ, जे जे सुनाउनु छ सुनाए हुन्छ। मैले अघिदेखि हजुरहरूको कुरा सुनिरहेको छु। अब यो घरमा मै बढी भएँ होइन?
तिमीलाई कसले बढी भनेछ र बुहारी? नहुने कुरा नगर न।
अनि सासु आमाले भन्न खोजेको चाहिँ के चाहिँ? अघिदेखि मैले सुनिरहेको छु छोरालाई कुरा लगाएको। आज घरमा चुलो बलेको छैन अरे, म सानसानो कुरामा झर्किरहन्छु रे। म कहिले झर्केँ हँ? यसरी हुँदै नभएको कुरा त छोरालाई लाउनु भएन नि।
त्यसो भन्न खोजेको होइन बुहारी, आज तिमी सोध्दै नसोधी घरबाट निस्किछौ, घरका काम धन्दा पनि भद्रगोल बाँकी रहेछन्, त्यही भएर आमाले गुनासो गरेकी होली नि।
एक दिन मैले पकाएर नदिँदा यस्तो हुँदो रहेछ है। म पनि मान्छे हो, मलाई पनि अल्छी लाग्छ। कहिलेकाहीँ त आमाले पकाएर दिए पनि भइहाल्यो नि। आखिर म पनि यो घरको नोकरी होइन नि।
होइन है बुहारी, तैँले भन्न खोजेकी के हो? तँलाई कसले घरको नोकर्नी भन्यो? सोझा सासु ससुरा पाएँ भनेर हेप्छस्? अब व्रत बोलिस् भने तेरो मुखसुख च्यातिदिन्छु म। बुहारी भएर बुहारीको ठाउँमा बस, बुझिस्?
के रे के रे, मेरो मुखसुख च्यातिदिने रे? अझै हजुरहरू आफै भएको नभएको कुरा छोरालाई लगाइदिनुहुन्छ। म पनि मान्छे हो, एक दिन मैले खाना पकाएर नदिँदा यस्तो ठुलो हङ्गामा गर्नुभयो है। म पनि त कहिलेकाहीँ बिरामी हुन्छु, हजुरहरूले कहिले सोध्नु भएको छ मलाई? यसो काम परेर के पठाउलाई बोलाएर गएको थिएँ, हजुरहरूले त मैले केटालाई बोलाएर गएँ भनेर भन्नुभयो है।
ओ देखिस् नि, बुवाले चित्त दुखाएर हिँडी, खुब को केटासँग हिँड्यो भन्दिस्। मैले तँलाई त्यति बेलै भनेको थिएँ, अहिले कहीँ जानु पऱ्यो भने पठाओ, इनड्राइभ गर्छन्, मोटरसाइकल आउँछ भनेर। मेरो कुरा कहिले सुन्ने होइन, अनि के लाग्छ मेरो?
लु लु भइगयो, मै रहेछु यो घरको अड्केलो।
अचम्मै छ बा, यिनीहरूलाई रिस उठ्यो भने त म माथि पोख्दा भइगयो, मलाई चाहिँ रिस उठ्यो कसलाई पोख्ने होला?